बालेन शाहको घरमा भयो चोरी, अनुसन्धान गर्दै प्रहरी। दक्षिण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको काठमाडौँ स्थित घरमा चोरी भएको छ। बालेन र उनकी पत्नी घरमा नभएको बेला घरको गेट तोडफोड गरी सीसीटीभी र अन्य सामानहरू चोरी भएको छ। राति अज्ञात समूहले घरको गेटको ग्रिल फुटाएको प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीले जानकारी दिएका छन्। चोरीको आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको छ। झापा 5बाट चुनाव लडेका बालेन हाल चुनावी प्रचारका लागि कर्णाली पुगेका छन्। घरमा को को थिए, के के चोरी भयो या भएन भन्ने बारे बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ।
बालेन शाहको घर चोरी भएको कसलाई थाहा भयो साथीहरू है? यो बालेन शाहको घर चोरी भएको होइन, राजनीतिमा अब कसरी बालेन शाहलाई तल झारौँ, कसरी उहाँको सपोर्टरहरूलाई घटाउँ भन्ने खालको चलखेल सुरु भएको हो है। नभए यति धेरै धनी मान्छेहरू छ नेपालमा, उहाँकै घर चोरी किन हुनु? अनि त्यहाँबाट अहिलेसम्मको पुलिस अनुसन्धानले त्यो बहुमूल्य सामान हराएको भन्ने कुरा चाहिँ रेकर्ड पाएको छैन। जस्ट होइन, सीसीटिभी क्यामेरा र त्यो रेकर्ड डिभाइस हुन्छ नि, त्यो चाहिँ लिएर गएको छ है। It means they want something else क्या, लाइक हुन्छ नि, यसो गर्दो रहेछ, यसले यसरी गर्दो रहेछ, उहाँले त भ्रष्टाचार गर्दो रहेछ भनेर प्रुभ गर्नलाई होला है। घरमा अब त्यस्तो केही चिजहरू भेटिएन अनि क्यामेराहरू बोकेर गएको छन् रे। अनि त्यही हो, चेक गर्न गएको होला, भ्रष्टाचार गरेको छ कि उहाँलाई तल कसरी झार्ने हो भनेर पुरानो पार्टीहरू जस्तो लाग्छ है। अब के हो, हामीले एजम्पसन गर्न त पाइहाल्छ। अब आज घर चोरी भयो यति हो, भोलि क्यारेक्टर एसासिनेसन अनि पर्सि चाहिँ अफवाह, त्यस्तो चाहिँ नहोस् है। जय घन्टी, बाई बाई।
हाई गाइज, बालेन शाहको घर चोरी भएछ होइन। विवेक थपलियाको यो स्ट्याटस हेर्नुहोस्, उहाँले हिजो पोस्ट गर्नुभएको यो स्ट्याटस छ होइन। बालेन शाहलाई जे पनि हुनसक्छ होइन, अलिक सावधानी अपनाउनु होला भनेर लेख्नु भएको छ होइन विवेक थपलियाले। अनि एक हप्ता अगाडि एउटा केटा होइन, एउटा नेदरल्यान्डमा बस्ने केटाले चाहिँ बालेन शाहलाई तलमाथि गरिदिन्छु होइन झापा 5मा भनेर उसले बोलिरहेको थियो खुलेआम सोसियल मिडियामा। स्टिल अहिले पनि उसको सोसियल मिडिया चलिरहेको छ, ऊ सोसियल मिडियामा आएर बोलिरहेछ होइन। देशमा चुनावी माहौल छ होइन, अनि अहिले हालत यस्तो छ, एउटा पार्टीले प्रधानमन्त्री क्यान्डिडेट भनेर उठाएको उम्मेदवारको घरमा यसरी चोरी हुन्छ। चोरी पनि अलि अचम्म खालको छ होइन। सीसीटिभी चोर आएर, अब सीसीटिभी चोर्छ, सीसीटिभी रेकर्ड हुने बक्स चोर्छ भनेपछि बुझ्नु भएको छ यो चोरी के खालको हो, यो चोरी के को लागि गरिएको हो। यहाँ प्रष्ट देखिएको छ क्या, यो चोरी चाहिँ देश चोर्नेहरूले गराएका हुन्। केही हप्ता अगाडि होइन, नेदरल्यान्डमा बस्ने एउटा केटोले होइन बालेन शाहलाई झापा 5मा तलमाथि गरिदिन्छु भन्दै सोसियल मिडियामा एउटा भिडियो बनाएको थियो होइन। त्यो भिडियो हजारौँले कम्प्लेन गर्नुभयो, लाखौँ, हामीले पनि धेरैले कम्प्लेन गऱ्यौँ। नेपालको सुरक्षा निकायले म ओभरलुक गर्छु भनेको छ, मैले पनि कम्प्लेन गरेको थिएँ नेपाल साइबर ब्युरोलाई होइन, मलाई पनि फिडब्याक आएको थियो। केही भएर अझै स्टिल त्यो मान्छे स्टिल अहिले पनि म लाइभमा देखिरहेको छु। नेपालको सुरक्षा यस्तो छ, नेपालमा चुनाव हुँदैछ, एउटा पार्टीले मेरो प्रधानमन्त्रीको क्यान्डिडेट भनेर बालेन शाहलाई उठाएको छ, अहिले त्यही पार्टीको लहर चलेको छ त्यसमा होइन। नेपालको सुरक्षा निकायले यस्ता विषयहरूलाई लिएर कडाभन्दा कडा अनुसन्धान गर्छ र दोषीलाई कारवाही गर्छ भन्ने सोचेका छौँ। बालेन शाहको सुरक्षालाई लिएर एकदमै सिरियस हुन पनि जरुरी छ है। Thank you guys.
Balen शाहको काठमाडौँ स्थित रहेको घरमा चोरी भएको छ। बालेन शाह अहिले चुनावी अभियानको लागि देश दौडामा रहेको र उनकी श्रीमती पनि झापा 5मा चुनावी अभियानमै रहेको मौका छोपेर घरमा चोरी भएको हो भने चोरहरूले गेट फोड्दै सीसी क्यामेरा फोडेर सीसी क्यामेरा रेकर्ड हुने बक्स समेत लगेको पनि प्रहरीले जनाएको छ भने धाराका टुटीदेखि लिएर अन्य के के कुराहरू चोरी भएको छ भन्ने कुरा प्रहरीले अहिले प्रारम्भिक अनुसन्धान गर्दैछ र यसको अनुसन्धान गर्नको लागि एकजना इन्सपेक्टरको टोली खटाएर अगाडि अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ।
बालेन शाहको घर चोरी भएको न्युज आइरहेछ आज, तर हिजो विवेक थपलियाले सम्झाउनु भएको थियो, बालेनजी सुरक्षित भएर हिँड्नु जरुरी छ है, माहौल विश्वासिलो छैन भनेर हिजै विवेक थपलियाले सम्झाउनु भएको थियो क्या। बालेन शाहले हेर त, विवेक थपलियाले यस्तो मजाले सम्झाउँदा पनि उहाँले नेग्लिजेन्स गरेकै कारणले आज उहाँको घर लुटिएको जस्तो लाग्छ क्या। विवेक थपलिया जस्तो यस्तो राम्रो शुभचिन्तकको कुरा मान्नु पर्थ्यो क्या बालेन शाहले।
बालेनको घर तोडफोड गर्ने र चोरी गर्ने जुन एउटा राजनीतिक समूह छ, त्यसको मुख्य उद्देश्य भनेको दुईटा देखिन गयो। एउटा कुरा चाहिँ बालेनले सुदूरपश्चिमतिर र अब कर्णाली प्रदेशमा जुन एउटा माहौल ल्याइरहेका छन्, कर्णालीको दौडामा जान खोजिरहेका थिए, गइसकेका अवस्था थियो, त्यसलाई पूर्ण रूपले अवरुद्ध गर्ने, त्यसमा रोकावट गर्ने, किनकि बालेन काठमाडौँ आउनुपर्ने हुन्छ घर तोडफोड गरिदिएर चोरीचारी गरिदिइसकेपछि। अनि त्यसै गरी अब झापा 5मा पनि सबिना काफ्ले उता खटिरहेकी छिन्, टोल टोलमा पुगिरहेकी छिन्। केपी ओलीले ती गोबर गुइठा भनेको थियो, त्यो गुइठै बाल्ने गाउँमा गएर गुइठाको उपहार लिएर पुरै त्यो एरिया सबै उनले खाइसकेको अवस्था छ होइन, घुमिरहेकी छिन्। भन्दा अब घरमा चोरी भएपछि त आइमाई महिला मान्छेहरू श्रीमतीहरू पनि त कहाँ कहाँ गहना चोरी भयो कि के के भयो कि उनीहरू बस्न सक्दैनन् नि त। त्यसले गर्दा अब सबैजनालाई पनि काठमाडौँ झिकाउने त्यो त्यो हुँदाखेरि उनीहरूको चुनावी अभियानमा एउटा गतिरोध आउँछ भन्ने कुरा चाहिँ यसमा मुख्य उनीहरूको शङ्काको त्यो त्यो डाउटबाट चाहिँ उनीहरूले यो गरेको देखिन्छ। यस्तै बालेन शाहले चाहिँ सँगै आछाममा घाइते भएका, मुर्छा परेर लडेका, अहिले ब्रेन ह्यामरेज भएर चाहिँ काठमाडौँ उपचार गराइरहेका पत्रकार दिनेश सिटौलालाई भेटघाटको लागि पनि एकचोटि काठमाडौँ आउनुपर्ने भनेर उनी भनिरहेका थिए भने यता घरै फुटाइदिइसकेपछि त आउनै पर्ने भयो। त्यसले गर्दा एक किसिमको चाहिँ यो चुनावमा अलिकति असर चाहिँ।
बालेन्द्र शाह दाईको घरमा लुटपाट भएछ होइन, ठिकै हो, राम्रै गर्यो तिमीहरूले। एटलिस्ट तिमीहरूको त्यहाँबाट लाँदाखेरि केही कुरा त दिमागमा घुस्न सक्छ कि ए भ्रष्टाचार गरेको सामान त केही पनि नहुने रहेछ घरभित्र, लुटेको सामान त बालेन दाईको घरभित्र केही पनि रहन्छ, ए हे आफैले कमाएर पनि गर्न सकिँदो रहेछ, आफ्नै कमाइले पनि नेपालमा यत्रो यत्रो घरहरू बनाउन सकिँदो रहेछ भनेर एउटा दिने ज्वलन्त उदाहरण हो नि त। तिमीहरू त्यहाँ चोर्न मात्रै गएको होइन, त्यहाँ त तिमीहरू भावी प्रधानमन्त्रीको घरमा छिर्यौ। एटलिस्ट तिमीहरूले केही कुरा एउटा त्यहाँबाट एक पानीको थोप्पा मात्रै लिएर गयो भने पनि भोलिको दिनमा त इतिहास रच्छ नि त तिमीहरूले। ओहो ल हेर, भावी प्रधानमन्त्रीको घरबाट आफ्नै कर्मले कमाएको, आफ्नै नैतिकताले कमाएको घरमा गएर हामीले लुटेर ल्यायौँ भन्दाखेरि त भोलि लुटेराहरूको पनि त सान चौडा हुन्छ नि त। त्यही भएर भनेको मान्छौ भने तिमीहरूले लुटिहाल्यौ, ठिक छ, लुट, केही भएन, तिमीहरूको दिमाग पनि फेरियो। किनभने एटलिस्ट अलिकति नैतिकता भएको मान्छेको घरमा छिर्दाखेरि त तिमीहरूलाई झसङ्ग भयो होला, ओहो हामी त लुटाएको मात्र के अरे अनुसार चलिरहेको, हामी त हुन्छ नि दादागिरीहरूको अनुसारमा चलिरहेको, यस्तो मान्छेको घरमा छिर्दाखेरि त आहा आजबाट त हामी पनि पोजिटिभ भयौँ है, आजबाट त हामी पनि नयाँ मोडमा गयौँ है भन्ने त तिमीहरूलाई लाग्दो हो नि त। त्यही भएर सुध्रिन मिल्छ, हरेक दिन सुध्रिन मिल्छ, तिमीहरूको लागि आजै भयो, आजदेखि सुध्र्यौ। तिमीहरूले एउटा मान्छे घरमा गएर लुट्यौ, यस्तो मान्छे घरमा गएर लुट्यौ कि तिमीहरू आफू नै सुध्रिन पायो के। त्यही भएर बालेन्द्र शाहको घरमा लुटिरहेको छैन कि, एउटा योद्धाको घरमा लुटिरहेको छ, एउटा पोजिटिभ इन्सपिरेसनको घरमा गएर लुटिरहेको छ। त्यहाँ गइसकेपछि तिमीहरूले केही न केही राम्रै पाठ सिक्छौ। त्यही भएर आज नै जसले लुटेको हो आज नै एकदम सम्मानपूर्वक बरु फुलमाला नै लगाइदिउँला भन, बरु गएर पुलिसलाई भन, यसले मलाई लुट्न लगायो, यसले मलाई चोर्न लगायो, यसले मलाई यस्तो गर्न लगायो भनेर सरासर गएर पुलिसमा गएर भनिदेऊ। बालेन दाइले तिमीहरूलाई अलिअलि 2-5 हजार बरु खर्च नै पठाउनु होला है, तिमीहरूलाई अलिअलि चाहिएको कति छ, उनीहरूले कति दिएको थियो त्योभन्दा बरु 1-2 हजार बरु थपेरै दिनु होला। त्यही भएर गएर भनिदेऊ, यहाँ यहाँबाट लुट्न लगाएको हो दादा, हजुरको भावी प्रधानमन्त्रीको घरमा लुट्नुपर्छ भनेर सिकाएको। किनभने अब त्यो पठाउनेहरूको लागि पनि थाहा छ, हाम्रो भ्रष्टाचार गरेको सबै पैसाहरू त बालेन्द्र शाह आएपछि हामीले बुझाउनुपर्छ, हामीले लुटेका सबै धन त बुझाउनुपर्छ। बरु त्यही घरबाट चोरेका अलिअलि रासन सामानहरूले 2-3 महिना भयो भने 2-3 वर्ष भने खान पुग्छ कि, सेतो चामलको भात खान पुग्छ कि भनेर रहेका ती हन्तकाली दरिद्र देश लुटाहाहरूले पठाएका मान्छेहरू होलान्। त्यही भएर तिमीहरू आनन्दले गएर नडराइकन हात यसरी मैले हो लुटेको, मलाई यो मान्छेले पठाएको हो लुट्नलाई भनेर भनिदेऊ। तिमीहरूलाई पुलिसले नि केही गर्दैन। बालेन्द्र शाह दाइले 2-5 हजार थपेर तिमीहरूलाई चिया खर्च बरु 3,000 मेरै तर्फबाट बोल है बाबु, ल सुध्रियो ल, thank you.
Balen Shah जो राजसभाका वरिष्ठ नेता पनि हुन् र चुनावी अभियानका कारणले पश्चिमतिर भइरहेको बेलामा र उसको श्रीमती झापा 5मा बालेनलाई सघाउनको लागि चुनावी अभियानमा सघाउनको लागि झापामा भइरहेको बेलामा उहाँको घरमा चोरी भएको न्युजहरू आइरहेको थियो। तर प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि बालेन शाहको घरमा चोरी नभएको प्रहरी स्रोतले जनाएको छ। तथापि प्रहरीले यसलाई एक किसिमको साङ्गीतिक हमलाको रूपमा लिएर सूक्ष्म तरिकाले अध्ययन गर्नुहुने छ।
बालेन शाहको घरमै चोरी, मण्डिखाटार स्थित घर खाली भएको मौका छोपेर चोरले आतंक मचाउँदै 3वटा सीसीटीभी क्यामेरा नै उखलिदियो, डीभीआर मेसिन नै गायब, बाथरुम र भान्साका धारा समेत लगेर फरार।
बालेन शाहको घर चोरी भएको अनि मैले फेरि अर्को भिडियोमा चाहिँ बालेन शाहको घर चोरी नभएको भनेर भिडियो बनाउँदाखेरि तपाईँहरू कन्फ्युजनमा हुनुभएको रहेछ जस्तो छ होइन। बालेन शाहको घरमा चोर पसेको हो, जस्तै गेट भत्केको हो, सिसी क्यामेरा फुटेको हो र the voice recorder पनि गायब भएको हो, तर घरभित्रको सामान चाहिँ चोरी नभएको हो क्या। जुन घरभित्रको सामान छ नि बालेन शाहको सामानहरू चाहिँ चोरी नभएको, सम्भवतः बालेन शाहको केही महत्त्वपूर्ण कागजहरू खोज्नको लागि बालेन शाह वा उसको श्रीमती घरमा नभए बेलामा आएको हुनसक्छ र नभेटेको कारणले उहाँहरू फर्केको हुन सक्नुहुन्छ चोर ज्यूहरू होइन। र यो कसले काम गरेको हो, यो चाहिँ कसले कसले गर्छ यस्तो काम होइन, यस्तो खालको काम कसले गर्छ कमेन्ट गर्नुहोस् है त।
शुक्रबार राति बालेन शाहको घरमा चोरी भएको छ। त्यो खासमा चोरी होइन। पुराना दलका पार्टीहरूलाई राम्ररी थाहा छ कि बालेन शाह यो चोरी स्योर जित्छ। त्यो कारणले बालेन शाहको घरमा इन्भेस्टिङको लागि पठाएको छ, ताकि त्यस्तो प्रुफ भेटोस्, त्यो प्रुफले बालेन शाहले कमजोर गर्न सकिन्छ। यसलाई नै राजनीति भनिन्छ।
रासोपाका वरिष्ठ नेता बालेन शाहको राजधानीको मण्डी खाटारमा रहेको घरमा चोरी भएको छ। काठमाडौँका पूर्व मेयर समेत रहेका बालेन र उनकी पत्नी हाल बाहिर रहेको समयमा घरमा चोरी भएको हो। शुक्रबार साँझ बालेनको मामा ससुराका छोराले घर पुग्दा चोरी भएको थाहा पाएका थिए। उनले नै घरमा पुगेर नियमित रूपमा घरमा बत्ती बाल्ने, निभाउने र बिरुवामा पानी हाल्न जाने जस्ता काम गर्दै आइरहेको बताएका छन्। हिजो साँझ घर पुग्दा मूल ढोका फोडिएको र सामानहरू तित्तर बित्तर भएको देखेपछि उनले प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार चोरहरूले घरमा जडान गरिएको दुई तीनवटा सीसीटीभी क्यामेरा, फुटेज रेकर्ड हुने डीभीआर मेसिन र बाथरुम तथा भान्सामा धाराका टुटीहरू समेत चोरेर लगेका छन्। अरू सामान पनि चोरी भएको नभएको भन्ने बारे थप खुलाइएको छैन। साथीहरू, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको प्रतिक्रिया भने कमेन्ट बक्समा छोड्नुहोला। अनुसन्धान भएर दोषी जो कोही भए पनि कारबाही होस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला है त।
बालेन शाहको घरमा चाहिँ आज चोरी भएको छ। बालेन शाह यति बेला चाहिँ कर्णाली सुदूरपश्चिमतिर हुनुहुन्छ होइन। उहाँलाई चाहिँ आफ्नो चुनावको प्रचार गर्दै हुनुहुन्छ, सबै मान्छेसँग चाहिँ आफै भेटेर चाहिँ भोटको लागि अपिल गर्दै हुनुहुन्छ भने उहाँकी श्रीमती चाहिँ यति बेला झापामा हुनुहुन्छ। झापामा चाहिँ बसेर उहाँले घर दैलो कार्यक्रम गर्दै भोटको अपिल गर्दै हुनुहुन्छ। तर उहाँको घरमा चाहिँ आज चोरी भएको छ। बालेन शाहले चाहिँ आफ्नो साला पर्ने मान्छेलाई चाहिँ घर हेर्नका लागि राख्नु भएको रहेछ होइन। सबैतिर हेर्ने, गार्डनहरूमा वाटरिङ गर्ने भनेर राख्नु भएको रहेछ। तर उहाँ नभएको बेलामा चाहिँ घरमा चोरी भएको रहेछ। चोरले चाहिँ सीसीटिभी क्यामेराहरू अनि सबै हुन्छ नि, सीसीटिभी फुटेज रेकर्डहरूका तिनी सबै मेसिनहरू चोरी गरेर लगेछ कि भनेपछि यो एकदम धेरै ठुलो योजनाबद्ध छ कि। अनि चाहिँ योजनाबद्ध पनि छ र चोरले बाथरुममा भएका धाराका तिन टुटीहरू पनि सबै चोरेर लगेको रहेछ कि। भनेपछि यो बालेन शाहलाई चाहिँ यो चुनावमा रोक्ने होइन, बालेन शाहलाई चाहिँ मान्छेहरूसँग इन्ट्रेक्ट गरेको अवस्थामा चाहिँ डिस्टर्ब गर्नका लागि, घरमा बोलाउनका लागि होइन, मान्छेहरूसँग चाहिँ भेटे नभेटोस् भनेर भन्नका लागि चाहिँ अरू यो राजनीतिक पार्टीका मान्छेहरूले चाहिँ यो योजना बनाएको चाहिँ एकदम धेरै आशंका गरिएको छ है। बालेन शाह घरमा चाहिँ को को मान्छेहरू आएका छन् होइन, उसले को को मान्छेलाई भेटेको छ होइन, यसले चाहिँ कुन कुन मान्छेसँग हेल्प लिएको छ भनेर थाहा पाउनका लागि चाहिँ कुनै पनि राजनीतिक अरू अन्य राजनीतिक पार्टीका मान्छेहरूले चाहिँ यो योजना बनाएको चाहिँ एकदम धेरै आशंका गरिएको छ। तपाईँलाई के लाग्छ, तपाईँले आफ्नो विचार राख्नु होला चाहिँ। मलाई चाहिँ 100% होइन, बालेन शाहको विरुद्धमा लाग्ने अरू पार्टीका नेताहरूले चाहिँ यो काम गरेको एकदमै धेरै शङ्का लागेको छ है।
बालेन शाहको घर चोरी भएको छ। बालेन शाह यतिखेर चुनावी अभियानका लागि देश दौरामा भएको बेलामा र उसको श्रीमती पनि तपाईँको झापा क्षेत्र नम्बर 5 मा चाहिँ बालेन शाहलाई सघाउनको लागि झापा पुगिरहेको खण्डमा बालेन शाहको घरमा चोरी भएको छ भने सीसी क्यामेरा फोड्नको साथै सीसी क्यामेराको त्यो रेकर्डिङ बक्स सुद्धा लिएर गएको र धाराको टुटीदेखि लिएर लगायत धेरैवटा सामान चोरी भएको खबरहरू आइरहेको छ र इन्सपेक्टरको संयोजनमा चाहिँ त्यहाँ अनुसन्धान भइरहेछ, के के चोरी भएको भन्ने कुरो इन्सपेक्टरको टोली सहित त्यहाँ खटिनु भएको छ भने यो तपाईँहरूलाई साँच्ची नै गेस गर्नुहोस् त, यो साँच्ची नै योजनाबद्ध रूपमा चोरी भएको हो कि यो एउटा सिलसिलामा चोरी भएको र कसले चोरी गरे जस्तो लाग्छ, कमेन्ट गर्न नबिर्सिनु होला है त।
बालेन शाहको घरमा चोरी भएको छ। राजधानीको मण्डिका टारमा रहेको उनको घरमा चोरी भएको खबर प्राप्त भएको छ। बालेन र उनकी पत्नी हाल बाहिर रहेको समयमा घरमा चोरी भएको पनि बताइएको छ। शुक्रबार साँझ बालेनको मामा ससुराका छोराले घर पुग्दा चोरी भएको थाहा पाएका थिए। उनले नै घरमा पुगेर नियमित रूपमा घरमा बत्ती बाल्ने, निभाउने र बिरुवामा पानी हाल्ने जस्ता काम गर्दै आइरहेको पनि बताइएको हो। हिजो साँझ घर पुग्दा मूल ढोका फोडिएको र सामानहरू तितरबितर भएको देखेपछि उनले प्रहरीलाई खबर गरेका थिए।